Welcome back to my new day new video. अहिले चाहिँ रातिको 7:30 बजिसकेको छ। हामी चाहिँ अब खाना खाने तर्खरमा छौँ। खाना खाने तर्खरमा भन्दा भन्दै आज एउटा नराम्रो घटना घटेको छ। यता घटना घटाइसक्नु भएको छ यता बुढी साहेबले, देख्न सक्नुहुन्छ। अब त्यो घटना के हो भनेर तपाईँलाई देखाउँछु। आज के अरे पुस 15 को दिन, हेर्नुहोस् यहाँ के भएको छ।
पुस भन्दा अरे माघ।
अरे सरी, पुस 15 होइन, माघी, भोलि माघी हो। आजको दिन हेर्नुहोस् त कति ठुलो घटना छ यहाँ, यति ठुलो हेर्नुहोस् रोटी, यो हेर्नुहोस्, यस्तो गराएर एउटा रोटी, ए अन्डा त यहाँ बनिसकेको छ, रोटी चाहिँ यस्तो भएछ आजको हाम्रो पुस। अरे पुस भन्न आइरहन्छ के, माघी भनेको त
पुसे त गर्यो।
यस्तो पो भएछ आज माघीमा। ल खाना खाउँ त अब। यो खाना आज हाम्रो माघीको स्पेसली यहाँ ढिँडो बनेको छ, यहाँ अन्डा, यति हो खाने हाम्रो। यो खाने भनेको यस्तो भइसकेछ। माघीको हेर यो तरिका, यता एकचोटि हानेको त रोएर बसिरहन्। ए बाबु यता हाई गर्दै, hi hi hello tata bye bye. छोरी तिमी रोटी खाने हो कि नै? रोटी खाने हो? अब कति अरूको भ्लग हेर्ने, आफूले पनि भ्लग बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो। सो सबैले कमेन्ट, लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नु होला। जसले सुने पनि केही बाल मतलब छैन, आफ्नो काम गर्ने। बिहान उठ्यो अरूको भ्लग हेऱ्यो, साँझ उठ्यो अर्को भ्लग, दिउँसो अर्को भ्लग, अब आफै भ्लग बनाउनु पर्यो। बुढाबुढीको टक्क लाएर। ए यसको नाम चाहिँ काली हो। यहाँ हाँस्नु भएन किनकि म बिरामी छु नि त, धेरै दिन भइसक्यो, अब हल्का हल्का रिकभर हुँदैछु। टक्क लाएर भिडियो आउँछन्, देख्न सक्नुहुन्छ मेरो यहाँ हाम्रो चेहरा दामी छ। वाह, अन्डा त्यतिले पुग्छ? चारवटा अन्डा बनायो भनेको त मलाई दुईटा। बाबु तिमीले अन्डा खाने हो? खाने हो अन्डा? सो आज कसले माघी मनाउनु भयो प्लिज कमेन्ट गर्नु होला, कसरी मनाउनु भयो, के के खानुभयो। खाना त के खानुभयो होला, तरुल खानुभयो होला, माछा मासु होइन, टक्कको साथ खानुभयो होला। आजको मेरो खाना चाहिँ यो हो, टक्क देख्न सक्नुहुन्छ। यो किन खाइरहेको छु भनेको, यस्तो भनेको डाइट हो क्या यो, टक्क बिरामी छु त्यही भएर अब यस्तो खानुपर्छ। रोटी डराएर आज खत्तम छ होइन बाबु? आऊ माम खानु, अब भात खानु पऱ्यो। यति अन्डा दुइटै मलाई हो,
एउटा मैले खाइदिएँ, खान मन लाग्यो।
बाबुलाई अन्डा खाने हो? तिमी अन्डा खाने हो? अन्डा खाने छोरी? अन्डा खाने हो?
एक घन्टा
अन्डा खाने अन्डा छैन।
यहाँ त्यो रोटी मलाई बनाएको यो सम्झ है।
त्यो देख्न सक्नुहुन्छ मैले चाहिँ अन्डा र यो के अरे मिक्स भात होइन, पुलाउ भात चट्ट लाएर खाइरहेको छु। मिठो छ। अरूले चाहिँ मासु खाएलान्, तरुल खाएलान्, हाम्रो चाहिँ यही हो। बढिया हो एकदम। यो भिटामिन टाइपको हो क्या यो खाना भनेको, मिठो छ, त्यही भएर यसरी खानुपर्छ। योमा चाहिँ गाजर, टमाटर, प्याज अनि यो अन्डा दुईटा,
ल।
कस्तो मिठो। अनि खा हो जा। अब यसरी हो क्या खाने स्टाइल भनेको। यो खाइदे बाबु। तैँले हो त्यो बनाएको।
एउटा रोटी खान हाल्यो।
त्यो जमेलीको के भन्ने, पुरा नेपालको नहीं बोल रहा है मैं, ये जी जोन बोला है उसको बोल रहा हूँ भन्थे त्यस्तो अब त्यही लाग्यो, त्यही भएर हो। जमिलेको भिडियो हेर्न लाग्यो त यता कमेडी भयो। अन्डा उ गराउनु एउटा भुट्न
नै बिस्तारै
अन्डा त्यो ऊ बनाएर भुजिया
खान्न नि।
भुजिया बनाएपछि मिठो हुन्छ। भुजिया नै रोटी त्यो अम्लेट बनायो भने हुन्छ त मिठो।
नो नो
खाना पनि मन लाग्ने अरे, बनाउन पनि अल्छी लाग्ने अरे यस्ता मान्छे
चुकिलो खायो।
अल्छीका ढिङ्गा। आफूलाई त भइहाल्यो यति खानाले।
अहिले आएर खानु भात।
आज मटन खाने विचार थियो, के भयो अरे, ल्याउने मान्छे भइदिएनन्। हामीले पनि कोही नोकर राखेछौँ कि, त्यही भएर आज नोकर थिएन कि घर गएको थियो, आज छुट्टीमा थियो, ल्याउने मान्छे भएन अनि आफू हिँड्न नसक्ने अवस्था, त्यही भएर
ल
आज चाहिँ मटनभन्दा पनि यो मासु पनि भएन, सादा खाना एकदम पौष्टिक तत्त्वले भरिपूर्ण भएको खाना चट्ट लाएर। अन्डा खान्छौ रे? अन्डा ल
खुर्सानी खाएर
खुर्सानी खायो? हेरी खाइदेऊ खाइदेऊ। अन्डा खाऊ।
ल अन्डा।
अन्डा चारवटा बनायो भने अरे तिनवटा र चारवटा पिरो भयो त्यसलाई पानी। सो सबैजनालाई ह्याप्पी माघे भन्दै आज सबैलाई यहीँ गुड नाइट गर्छौँ। बाई बाई, टाटा, फेरि अर्को भिडियोमा फेरि भेटौँला है त। So bye. भोलि टिभीमा खाना खाने यसरी वाह, यो हो कि हाम्रो रोटीको अवस्था।